भएको छैन त्यसै कुद्छ। मर लागिसक्यो, मुटु फुटेर पाक भने है। पाक न पाक। पाक के पाक। मारिस, कुराको ठिकै नभइकन किन कुद्छ?
पख्नु पख दिदी एकछिन, मुटु नै फुट्ला जस्तो भएछ। एक्सिडेन्ट केस हो कि?
एक्सिडेन्ट कसको?
देवराज भाइको।
हँ? कहाँ? छिटो फोन गर्न त, फोन गर छिटो। हे भगवान, अब फेरि अर्कालाई कतातिर के भयो?
भाइकोबाट नै होइन, यो अघि यो नम्बरबाट फोन आएको थियो कि।
ल गर छिटो।
हेलो हजुर, कहाँ छ हाम्रो बिरामी देवराज? अनि तपाईँहरू नम्बर हेरेर फोन गर्न जान्दैन? मान्छेले यस्तो झुटो समाचार फैलाएर चाहिँ होइन के, यस्तो गर्नु नै हुन्न नि तपाईँहरूले। यस्तै लापरवाहीको कारणले गर्दाखेरि, तपाईँहरूले गर्दा, यस्तै समाचारले गर्दाखेरि मान्छेहरू यार आतेर मान्छे कति हार्ट एट्याक भएर मृत्यु भएको छन्, कति के भएको छन्। अहिले हामी पनि यहाँ दौडिँदा दौडिँदा यार दौडधुप गर्दा गर्दा मान्छे यार मुटु फुट्ला जस्तो भएर यहाँ कसरी बसिरहेछौँ यार। त्यस्तो गर्नु भएन नि। ल नम्बर हेरेर फोन गर्नु होला। होइन रहेछ नि दिदी, त्यसै मान्छेलाई अताइदिएर यार यो कहाँको यार कसलाई के गरेर रहेछ यार, फोकटै यहाँ फोन गरेर।
म तँलाई सधैँभरि भन्छु के, त्यही भएर बुझ्दै नबुझी बुझ्दै नबुझिकन हचुवा ताला कुरा नगर भनेर। हुन त हो के, अभागीलाई खाने बेला आँधी र बेरी भनेको त्यही हो। हेर बिचरा त्यो सलिना त्यसरी केक काटेर रमाएर बसिरहेकी थिए, बिचरालाई कस्तो के भयो होला हेर त।
त्यही त दिदी, अब मैले नि के भन्नु, अब फोन आयो, भाइ पनि घर थिएन, साँच्चीकै होला भनेर आत्तिदियो नि त नि।
सुन्दा सामान्य लाग्ने तर साह्रै जटिल कुरा रहेछ यो। आजदेखि त तैँले पनि पाठ पढिस् होला। देखिस्, यो मोबाइलको कामै झुटो बोल्ने हो। त्यसैले होस विचार नगरिकन आफूलाई खेर हालेर कहिले पनि कुद्नु हुँदैन।
हो रहेछ दिदी, आज यो कुराले हामी दिदीभाइले नै राम्रो पाठ सिक्यौँ है दिदी। त्यसै फोकटमा।
अझ हाँसस् यसरी दौडाएर।
ल दिदी, अब के गर्नु त, झुटो समाचारले हामीलाई दौडाइहाल्यो। अब त पनि ढुक्क भएर घरतिर जा, म एकछिन पसलमा गएर चिया खाएर आउँछु है।
ल ल जा। यो छोरा मान्छेको जातलाई पनि जति गाह्रो भए पनि पसलमै गएर चिया खानुपर्छ, पसलमै गएर चिया खानुपर्छ। त्यो पसलमा चिया खाने पैसाले त सबै घरको परिवारलाई चिनी चियापत्ती सबै पुग्छ। तर के गर्नु, यिनको बुद्धि भनेको कहिले सुन्ने होइन। छिटो आइज। आज मलाई साह्रै दिक्क लागेको छ। आफ्नो घरबार बिग्रेर माइत बस्नु जस्तो नराम्रो केही हुँदो रहेछ। सबैको आँखाको तारो बनिँदो रहेछ। सोचे जस्तो जिन्दगी नभएपछि कहिल्यै मनमा शान्ति हुँदो रहेछ।
रूपा, के भयो तिमीलाई? अँध्यारो मुख देख्छु त, किन टोलाएको?
के हुने भाउजू, आफ्नो घरबार सपार्न नसकेपछि कहिल्यै पनि खुसी हुन सकिँदो रहेछ।
किन पिर गर्नुभएको नानी? यत्र दाजुभाइ छन् त, यति साह्रो पिर गर्नुपर्ने जस्तो त देख्दिनँ म।
दाजुभाइ छैनन् भनेर होइन भाउजू, तर आफूले जति राम्रो गर्न खोजे पनि राम्रो नबुझिदिएपछि कहिल्यै मनमा आनन्द हुँदो रहेछ।
कहिलेकाहीँ त घरमा झगडा परिहाल्छ नि नानी, तर सबैजना कुरा नबुझ्ने चाहिँ हुँदैनन्।
हुँदैनन् त भनेको हो नि भाउजू, तर आफ्नो मनको दुःख पोख्ने ठाउँ नहुँदा भित्रभित्र मुटु फुट्ला जस्तो हुँदो रहेछ।
यो रूपाले मलाई पनि रुवाउने भइन्। आफ्नो पिरले आफ्नै दिक्क भएको छु, आफै सम्हाल्नु पर्छ नि है रूपा। ल अहिले म गएँ।
आज मलाई खानासाना के पनि बनाउन मन छैन।
हेर त हेर हाम्रो अल्छी दिदीको काम। मान्छेहरू खाना खुवाएर कता कता कामतिर हिँडिसक्यो, हाम्रो बहिनी चाहिँ यस बेला तरकारी केलाइरहेछ। यो भएर कहिले छिटो भात पाक्दैन क्या दिदी? अनि सलिना चाहिँ खै त कता गई?
खै कता गए बाबु, मलाई त थाहा नै छैन।
खै दिदी के भन्नु, सलिनाले पनि मैले गरेको माया कहिल्यै बुझिनन्।
खै बाबु के भनौँ के भनौँ, अब हामीलाई यहाँ बोल्ने ठाउँै छैन। तँलाई नै मन परेर बिहे गरेको बुहारी।
मन पराउनु र बिहा गर्नु अलग कुरा हो दिदी, तर बिहा नै गरेर आइसके पछाडि बुढाको मर्का पनि त बुझ्नु पर्यो नि, होइन दिदी?
मैले तँलाई पहिला नै भनिसकेँ बाबु, सलिनाको पारिवारिक परिवेश र हाम्रो पारिवारिक परिवेश अलग छ। त्यसैले अब रिसाउनुतिर लाग्नु हुँदैन, जसरी हुन्छ सलिनालाई फकाउनु पर्छ।
यो छोरा मान्छेसँग पैसा नहुनु भनेको ठुलो सङ्कट रहेछ दिदी। अब यो सङ्कटबाट पार लाउन केही उपाय लाउनै पर्ला जस्तो छ दिदी।
उपाय त गर्ने, तर फेरि कुरा यहाँ पैसाकै छ।
अब फेरि एकचोटि बासँग जग्गाको कुरा गर्नु पर्ला जस्तो छ दिदी।
बाले दिन त तिमीहरूलाई दिन भनेर जग्गा बचाएर राखेका छन् बाबु, तर
तर के दिदी?
खै के भनौँ र बाबु, एउटा छोरी मान्छेले म त कहीँ पनि आधार नपाएर तिमीहरू पठाएर बसेको छु। अब माइती घरको व्यवहारमा मैले बोलेर हुँदैन, यो सबै कारोबार मिलाउन त दाजु पनि चाहिएला, त्यो दाइको अत्तो पत्तो छैन।
खै अब दाइको नि के कुरा गर्नु, पुरै लापत्ता छन्, फेरि भाउजू पनि त्यस्तै। यो कस्तो बिग्रेको के हाम्रो घर परिवार।
अहिले त के बिग्रेको छ र बाबु, अब भाइको बिहा पनि गर्ने बेला भइसक्यो। अब भाइको बिहा गरेपछि तेरो र भाइको यहाँ बन्दोबस्त हुन्छ, त्यसपछि मैले पनि मेरो विषयमा सोच्नुपर्ने हुन्छ। अब सधैँभरि यहाँ बसेर मलाई पनि गाह्रो हुन्छ।
के भन्छ फेरि यो? बल्ल बल्ल हामी सबै एक भएका छौँ, अहिले पो गाह्रो छ त, हाम्रो पनि राम्रो दिन आइहाल्छ नि।
मैले तिमीहरूको दिन आउँदैन भन्न खोजेकी होइन भाइ, तर आफ्नो संसार नभएपछि मन बुझाउन साह्रै गाह्रो हुँदो रहेछ।
हो, अब त पनि यस्तै भन्।
ल ल, अब यो कुरा पछि गरौँ, गएँ म भित्र खाना बनाउनु।
ल जानु।
छैन मेरो पछाडि कसैले पिछा त गरेको छैन।
बहिनी बाटोमा किन बसेको?
बसेको होइन नि दाइ, मेरो खुट्टै भाँच्ने जस्तो छ, मर्कियो।
ल ल उठ उठ,
उठाइदिनु न मलाई।
अलि राम्रोसँग हिँड्नुपर्छ नि त। ल गाग्री पनि समात। ल बिस्तारै, अलि बिस्तारै हिँड्नु, बिस्तारै।
मलाई यही अवसरको खाँचो थियो, आज पुरा भयो। अब हेर्दै जा। अब चाहिँ मैले सोचेको योजना सफल होला जस्तो छ। तिनीहरूको घरमा कलहको बिउ त रोप्यो रोप्यो, अब छिट्टै खुसीको खबर मिल्नेवाला छ।
ए दाइ,
ए
कता हो तपाईँ भुतभुताउँदै फेरि?
म यसो तलतिर गाउँतिर जान लाग्यो नि।
अँ त नि दाइ, जे भए पनि दुःख सुखमा साथ दिने भनेको तपाईँ हुनुहुन्छ। फेरि भुतभुताउँदै हिँडेको देखेर के भएछ पो भन्ठाले मैले त।
रूपा, तँलाई यहाँ बाटोमा भेट भइहाल्यो, एउटा कुरा भन्छु नरिसा है। तेरो भाइबारीको त्यति मिल्ती छ जस्तो चाहिँ लागेन है, के हो कुरो?
दाइ के बोल्नु भएको? हाम्रो सबै राम्रै त छ नि, उनीहरूले आफ्नै दुःख सुख गरेर खाएकै छन्।
होइन, मैले यसो विचार गर्दा तेरो बुहारी त्यति ठिक होला जस्तो चाहिँ लागेन है मलाई।
तपाईँलाई लागेर हुन्छ र दाइ, हामीलाई हाम्रो बुहारी ठिकै लागेको छ त।
छ कि छैन चाहिँ त्यो कुरो मलाई पनि थाहा छ, तर मैले चाहिँ तेरो मन यसो विचार गरेको नि।
दाइ तपाईँ आफ्नो विचार गर्नु, अरूको घरको चिन्ता गर्न छोडिदिनु।
यो रूपा कम्तीको छे, यसलाई कसैले पनि सक्दैन। कति न आफै मात्रै जान्ने छु भन्ने सम्झिन्छ। तेरो घमण्ड हेर्दै जा न।
दाइ के सोच्नु भएको? बरु भाउजू कता जानुभयो? हिजोको फेसबुकको पोस्टमा त्यहाँ स्वास्थ्य चौकीमा बाँझोपनको लागि डाक्टरहरू आउँदैछन् रे, त्यहाँ शिविर राखेको छ रे, बरु त्यतै कतै बुझ्ने पो हो कि?
ल ल, मलाई यस्ता कुरा सुनाइराख्नु पर्दैन। मलाई यस्ता कुराले केही असर गर्नेवाला छैन। मैले जसरी हुन्छ अर्को घरबार नजोडिकन यहाँ हुनेवाला के पनि छैन।
लिडो मान्छेलाई जति भने नि केही लाग्दो रहेछ।
ल ल, बढी लिडेर सिँढी भनेर नाम राखिराख्नु पर्दैन। मेरो आफ्नो काम म कसरी गर्छु त्यो सबै मलाई थाहा छ, तैँले सिकाइराख्नु पर्दैन। जान्ने भएर सिकाउन खोज्छे।
ल ल, मैले त केही उपाय लाग्छ कि भनेर भनिदिएको हो। जति सम्झाउँदा पनि तपाईँको बुद्धि नै आउँदैन भने मलाई पनि के को टाउको दुखाउनु छ र?
ल ल ल, तेरै छ बुद्धि, मलाई धेरै सिकाइराख्नु पर्दैन। घाँसको भारी ठुलो छ, राम्रोसँग बोकेर जानु, सिकाइराख्नु पर्दैन। ए राजराम, कता हिँडेको?
दाइ म त त्यहीँ तल पसलतिरै हिँडेको नि।
होइन, आज कसरी फुर्सद भयो तँलाई? तँ त सधैँ काममा व्यस्त भइरहने मान्छे हो।
होइन दाइ, तपाईँले त गजबको कुरा गर्नुभयो, हामी चाहिँ के सधैँ काममा व्यस्त भइरहनु पर्ने हो र?
अब के गर्छस् त केटा, यो ऋण लिएर काम गर्ने मान्छेहरूको जिन्दगी त गए जस्तै हो। अब तैँले 1 लाख रुपियाँ लिएको पनि एक महिना नाग्न लागिसक्यो, 3000 ब्याज दिने दिन आइसक्यो, अब कहिले दिन्छस् त केटो?
ल ल दाइ, बाटोमा भेट्दाखेरि नि पैसा मागिहाल्नुपर्छ त, दिइहाल्छु नि।
दिनुपर्छ केटा, दिनुपर्छ। पैसा दिने मान्छे सधैँ ठुलै हो, चाहे बाटोमा हो चाहे पसलमा होस्, समयअनुसार फड्को मार्न जानेन भने सधैँ ताल यस्तै हो।
यति साह्रो हेपेर नबोल्नु न दाइ, हाम्रो पनि दिन आउला नि। तपाईँसँग पैसा लियो भन्दैमा चाहिँ जहाँ भेट्यो त्यहीँ पैसा नमाग्नु दाइ।
पैसा दिने मान्छेलाई समय आओस् कि नआओस् केही मतलब हुँदैन। मेरो काम भनेको त लगानी गर्ने हो, त्यसको फाइदा लिने हो, कुरो त्यही हो।
यो समय भनेको कुमालेको चक्र जस्तै हो दाइ, आज तपाईँलाई भोलि मलाई। हामी पनि सम्पत्ति नै नभएको मान्छे त होइन नि।
सम्पत्ति छ पनि भन्छ, फेरि मसँग ऋण पनि लिन्छ। के हो के हो यसको बारा, के अचम्म लाग्छ, हाँस उठ्दो कुरा गर्छ के।
दाइ, आज तपाईँले भन्नुभएको कुराले मेरो साह्रै मन दुखेको छ। जे भए पनि म पनि छोरा मान्छे हुँ, केही गर्छु भन्ने हिम्मत छ र गरिरहेछु। सधैँ यस्तै अभावै अभावले त नबित्ला नि।
ल ल राजराम भाइ, तेरो त्यो अभाव स्वभावको कुरा चाहिँ आफू आफै मिलाउनु, मलाई यो एक हप्ताभित्रमा ब्याज चाहिँ चाहिन्छ है।
हुन्छ दाइ, म अहिले लाग्छु, म सकभर चाँडै मिलाइदिन्छु।
ल ल, एक हप्ताभित्रमा। तेरो दिदी रूपाले कम दुःख दिएकी छे मलाई, तिमीहरूको त एक एक छ मसँग। तिमीहरूको परिवारलाई त म घट्टो घुमाखेरि घुमाइदिन्छु, हेर्दै जा।